सभा जो बस्यो र अब त्यसो होइन हेर किनेर ल्याएपछि पनि छोरो हुन्छ भनेर पछि हेर यस्तो सभा बैठक भन्छ त्यही बेला बसेर जब भन्छौ दुई बोरा पैसा भन्छौ दाम्चो हेर बोरामा हालेर किन भनेर हेर कपिला मुनि दाजुभाइ जब बालक भन्न भनिकन दैव र के लाग्छ र नारायण हे दैव गए खोज्नलाई हे कठै कुरा गए खोज्न। हे दैव हेर
तपाईँले दुईचोटि मात्रै भयो, पहिलो गीत लामो हुन्छ नि, त्यो बेला कन्टिन्यू जाने हो।
एउटा भन्छौ पहाडका छेउमा दैव र के लाग्छ र पछि अघि हेर दुखी ब्राह्मण हेर त्यही बेला रहेछन् र तिनवटा भन्छौ तिनवटा छोरा रहेछन्।
अनि त्यो सुतेर अनि ल है भनेपछि अनि बल्ल दुईपल्ट तपाईँ खालि दुईचोटि मात्रै।
तिनवटा छोराका घरमा भन्छौ त्यही बेला पुगेर के भन्छौ भने हेर पैसा बोकेर गएका दुईटा भरियाले भन्न लागे फेर हामी डुल्दै डुल्दै आएको तिमीले काहीँ हामीलाई हेर बास दिन्छौ कि भनेर त भन्दाखेरिमा नारायण बाबु लागे सोध्नलाई हेर सोध्न जब लाएर भएर हामी बास दिन्छौँ प्रभु, तर हाम्रा घरमा केही खानेकुरो पनि छैन, त्यो भएको कतै खानुहुन्छ कि हुन्न भनेर हुन्छ भनेर ती दुई भाइ त्यही बेला बसेछन् भनेर कहाँ जान आयो हेर भनेर ती ब्राह्मणले हेर ती भरियालाई नारायण हे प्रभु लागे सोध्नलाई ए कठै कुरा भनेर सोद्धा हेर हामी एउटा के बालक पाए हेर लिन आएको भनेर यस्ता कुरा त्यही बेला सुनेर ती ब्राह्मणले भन्न लागे आफ्नै पत्नीलाई हेर त्यही बेला डाकेर हाम्रा तिनवटा छोरा छन्, ती बालक किन्न आएछन्, हामीलाई हेर पैसा छैन, अब त्यसो भए एउटा छोरो हामी यिनलाई बेचौँ भनेर यस्ता कुरा आफ्ना स्वामी महाराजको त्यही बेला सुनेर ए स्वामी नारायण हे दैव म त मान्दिनँ भनेर जब भन्दा हेर हाम्रो पैसा छैन, एउटा हेर लिउँ भने भन्छौ भनेर भन्दा आज बुझाउँदा पनि मान्दिनन्, फेरि भन्दा पनि मान्दिनन्। अब त्यसो होइन र लौ भनेर रातभरि दुईजना गनगुन गुनगुन कुरा गरिरहेछन् र भर्खर रात भएपछि आफ्नै पत्नी भन्न लाग्यो हे प्रभु हजुरले के भनेको हेर जेठो छोरो त भोलि मरेपछि किने गर्ने चाहिन्छ, कान्छो छोरो मलाई चाहिन्छ भनेर हेर जेठो बाटो थियो बाबुतिर गो कान्छो आमातिर बेचिनीतिर माइलो हुन गयो बेचिदिए आखिर। नारायण हे दैव खप्नु कसरी?
के भयो अहिले?
के लाग्छ र यो मन रुन्छ हेर साह्रै भनेर आफ्ना स्वामी महाराजले त भन्दाखेरिमा हेर त्यो माइलो छोरोलाई त लिएर कठे गौर हेर भन्छु हेर चाहे तामाङ लिएर साना नानी बालकलाई त भन्दाखेरिमा नारायण हे दैव लागे कि सारेन,
के भयो?
हेर साना नानी बालक बेला रोएको साना नानी बालक हेर त भन्दाखेरिमा लागे बुझाउन लागे बुझाउन पर देखाइ लागे बुझाउन।